नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क तथा भारत सरकार तथा भारतको केन्द्रीय ब्याङ्कले गरेको एउटा घटना हो यो। यसमा नेपाली नागरिक तथा भारतीय नागरिकहरूले भारतबाट नेपाल आउँदा अथवा नेपालबाट भारत जाँदाखेरिमा आफ्नो साथमा 100 भन्दा माथिका भारतीय नोटहरू 200 र 500 दरका नोटहरू 25,000सम्म लैजान अथवा ल्याउन पाउने व्यवस्था भएको चाहिँ छ। म यसलाई फेरि दोहोऱ्याएँ, 100 भन्दा ठुला भारतीय नोटहरू 200 र 500 दरका नोटहरू 25,000सम्म नेपाली तथा भारतीय नागरिकले नेपालबाट भारत लैजान तथा भारतबाट नेपालमा आउन ल्याउन पाउने व्यवस्था भएको चाहिँ छ। अब यो भन्दा ठुला दरका नोटहरूलाई अहिले चाहिँ रोकिएको चाहिँ छैन, रोकिएको चाहिँ छ। र सँगसँगै 25,000 भन्दा बढी चाहिँ फेरि भने यस्ता ठुला दरका नोटहरू ल्याउन पाइँदैन। पैसा धेरै मात्रामा बोकेर हिँड्न हुँदैन। ब्याङ्किङ सिस्टम अथवा औपचारिक ब्याङ्किङ प्रणालीबाटै पठाउनुपर्छ। अहिले चाहिँ नि भारतबाट पनि रेमिटेन्स कम्पनीहरू मार्फत अथवा ब्याङ्किङ प्रणाली मार्फत नेपालमा सजिलै पठाउन सक्ने व्यवस्था छ। तथापि कसैलाई नोट नै अब फिजिकल नोट नै ल्याउनु पर्ने अवस्था रह्यो भने 200 र 500 दरका नोटहरू त जम्मा उसले 25,000 बराबरको मात्रै ल्याउनु पर्यो। त्योभन्दा बढी ल्याउनु पर्ने अवस्था भयो भने $5,000 बराबरको भारतीय रुपियाँ, त्यो भनेको झन्डै झन्डै 4.5 लाख भारतीय रुपियाँसम्म फिजिकल नोट 100 दरका नोटहरू ल्याउनु पर्यो भने ल्याउनु भन्सार डिक्लेयर नगराइकन पनि ल्याउनु पाउँछ। मैले फेरि यसलाई फेरि दोहोऱ्याएँ, यसलाई अमेरिकी डलरसँग टाइअप गरिएको चाहिँ छ। अमेरिकी डलर 5,000 बराबरको भारतीय रुपियाँ, त्यो भनेको आजको हिसाबले गर्दा एक्सचेन्ज रेटको हिसाबले हामीले हिसाब गर्दाखेरिमा करिब करिब 4,50,000को हाराहारीमा हुन आउँछ। त्यति बराबरको भारतबाट नेपालमा 100 दरको नोट ल्याउनु पर्यो भने भन्सारमा केही पनि चाहिँ जानकारी नगराइकन ल्याउन सकियो, स्रोत त खुल्नै पर्यो होइन। तर त्यो 4,50,000 भारूभन्दा बढी भारू ल्याउनु पर्यो भने अहिले तपाईँले भने जस्तै कोही भारतमा काम गरिरहेको चाहिँ छ, फिजिकल रूपमै उसले पैसा ल्याउनु पर्यो, अब 25,000 सम्म मात्रै 200 र 500को ल्याउनु पर्यो, तर अरू चाहिँ नि 100 दरका ल्याउनु पर्यो र 100को पनि जति पनि 100 दरको नोट स्रोत खुलाएर ल्याउन सकियो। तर 4,50,000 भारूभन्दा बढी ल्याउनु परेको अवस्थामा भन्सारमा डिक्लेयर गराएर मैले यो नोट चाहिँ यति बोकेर आइरहेको चाहिँ छु भनेर एउटा फर्म भरेर त्यो डिक्लेयर गराएर ल्याउन सकिन्छ। यसो गरियो भने भारतीय 100 दरका नोटहरू, स्रोत खुल्ने नोटहरू जति पनि नेपालमा ल्याउन भित्राउन सक्ने व्यवस्था नागरिकलाई छ। नागरिक तहबाट 200 र 500 दरका नोटहरू 25,000सम्म नेपालमा ल्याउन र नेपालबाट लैजान पाउने व्यवस्था भइसक्यो, यो कार्यान्वयनमा आइसक्यो। नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरिसकेपछि यो व्यवस्था भइ नै सक्यो। अब हामी ब्याङ्क र वित्तीय संस्थाहरूले सट्टाइ गर्ने, ब्याङ्क र वित्तीय संस्थाले राष्ट्र ब्याङ्कमा जम्मा गर्न ल्याउने, राष्ट्र ब्याङ्कले अब फेरि चाहिँ नि भारत सरकार अथवा भारतको केन्द्रीय ब्याङ्कमा जम्मा गर्न लैजाने, यो भन्ने बारेमा हामी अझ थप स्पष्ट हुनुपर्ने अवस्था आएको चाहिँ छ। यसको लागि हामी थप स्पष्ट भइसकेपछि हामी फेरि सूचना सम्प्रेषण गर्ने चाहिँ छौँ। अहिले तपाईँहरूको माध्यमबाट म के भन्न चाहन्छु भने नागरिक तहमा चाहे ती भारतीय नागरिक हुन्, चाहे त्यो नेपालका नागरिकहरू हुन्, नेपालीहरू हुन्, भारतबाट नेपाल आउँदै गरेका चाहिँ छन् भने 200 र 500 दरका नोटहरू 25,000सम्म चाहिँ बोकेर आउन र नेपालबाट भारत जानको लागि पनि 25,000सम्म बोकी हिँड्न पाइने व्यवस्था अब सरासर भइसकेको चाहिँ छ।